राँगाले मलाई बहुत टेन्सन दिनेवाला पनि भयो कि क्या हो। यो राँगाले चाहिँ मलाई बहुत टेन्सन दिनु लाग्यो। यिनीहरूको केटी देख्ने बित्तिकै चट्ट लाएर यिनीहरू चाहिँ फेरि खानु छोडेर यिनीहरू चाहिँ केटीको पछि पछि लगाएर जानु लागेको कि। व्यवस्था गरेर सेको हुन्छ होइन, एकछिनमा टक्क लाएर त्यसपछि बेलुका चाहिँ मजाले यसलाई पात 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 बनाएर मस्तसँग खानुपर्ने हुन्छ। दाल पनि बनाउने कि म त?
दाल बनाउने।
यो बनाउने है। त्यसपछि Hello everyone, welcome to back my vlog and so फ्यापुला मेरो ज्याले नानाहरू सबजनालाई। सो सबैलाई ज्याउ खाम होला, म पनि एकदम ज्याउ खाँदा ठिकै छु होइन। सो अहिले चाहिँ दिउँसोको त्यस्तै 4 बजिसकेको छ होइन। सो आज चाहिँ 4 बजीदेखि भ्लग स्टार्टिङ गरेको। सो आज चाहिँ पहिलाकै पुरानो गाउँले पारामा, के भन्नु अब, मुर्रा हेर्न आएको म चाहिँ होइन। मुर्रा हेर्न आएको, अब किला हेर्न आयो भनेदेखि त अब बहिनी र भाउजू आज बजार गएको छ। त्यहाँदेखि त मम्मी बुवा चाहिँ अब एकजना चाहिँ अब त्यो भतिजीलाई हेर्नु पऱ्यो। अब मम्मी चाहिँ यसो मासु सासु अब यसो सेकुवा बनाउँदैछ, अब विदेशबाट आएको छोरोलाई अब यसो सेकुवा त्यो खुवाउने भनेर अब यसो मासु सासु त्यहाँनिर यसो पोल्दैछ होइन। अनि सो त्यो भएर चाहिँ नि राँगा खोलिदिएर रहेछ। राँगा खोलिदिएपछि अब फेरि राँगा त्यहाँ हराउँछ, एकचोटि यसो हेरेर आइज भन्ने थियो होइन। अब यो चाहिँ त्यो छिमेकी माइजूहरूको हो। अनि सो हाम्रो राँगा चाहिँ यतातिर कता अघि भर्खर यहीँ देखेको थिएँ मैले, तर यो घारीतिर छिर्यो कि कुन घारीतिर छिरेको त्यो चाहिँ थाहा भएन। त्यो भएर चाहिँ म चाहिँ यसो हेर्दै आएको। तर यतातिर बहुत घारी भएछ। पहिलातिर हामी यहाँनिर फुटबल खेल्थ्यौँ होइन। अनि आज अहिले खै के के गरेर यो सबै यस्तो के के बनाएछ। घारी पनि डेन्जर घारी भएछ यतिर होइन। तर हाम्रो राँगा त यही हो क्या अरे? ए, हाम्रो राँगा चाहिँ यो हो क्या अरे? तिनीहरूको चाहिँ कता गएछ भने छिमेकीहरूको चाहिँ ए ऊ रहेछ। अनि त्यहाँदेखि राँगा हेर्नु जा, फेरि अहिले त्यो राँगा फेरि कतातिर बाहिरतिर पुग्छ भनेर नि फेरि। अनि मम्मीले मलाई भन्नुभयो, त्यसपछि चाहिँ म टक्क लाएर आएर यसो राँगा हेर्न आएको। राँगा चाहिँ यहीँनिर रहेछ हाम्रो राँगा। हाम्रो राँगा चाहिँ यो रहेछ, अर्को चाहिँ छिमेकीहरूको रहेछ। ऊ त्यहाँ चाहिँ आउँदैछ। यो राँगाले चाहिँ अलि माथि माथि धपाएर फेरि म चाहिँ घरतिर जान्छु, किनकि ओभर घाम छ नि त्यहाँ त। आमामामामा, यो घामले त अब दुई तिन दिन यो घाम हिँड्यो भने म त बहुत कालो हुन्छ। त्यसपछि म विदेशबाट आएको हो कि कहाँबाट आएको थाहै हुँदैन, किनकि म गाउँमा धेरै राम्रोसँग घुमेको छैन कि मैले त्यो ठुलोहरू यता त कसैलाई भेट्नु पनि गएको छैन होइन। सो आज जान्छु भनेर चाहिँ अब सोचिरहेको छु। सो अहिले बेलुकातिर चाहिँ जानुपर्ने हुन्छ, किनकि राँगाले मेरो कुरा पनि सुनिरहेको छ। के सुनिरहेको छ? घाँस खा न, घाँस खा। ए, यो त सुनिरहेको छ। अलि माथि माथि हिँड, हिँड, माथि माथि। तिमीहरूलाई बाँका आराहरू। अलि माथि माथि हिँड। अब तिमीहरू त फेरि भागेछ भने त तनाव हुन्छ फेरि मलाई। त्यही भएर अलि माथि माथि हिँड, माथि माथि चर, बाहिर बाहिरतिर नहिँड, यतैतिर चर है। मलाई दुःख दियो भने त फेरि थाहा होला दाइको फेरि सुट कस्तो हुन्छ भनेर। त्यही भएर टक्क लगाएर यतिर चर। तिमीहरूको हिरोइन चाहिँ ऊहाँनिर रहेछ, उहाँनिर बाहुन बुढो ल्याइरह। अब बाहुन बुढो लिएर आएर चाहिँ फेरि बाहुन बुढोले तँलाई बान के के भन्छ कि फेरि बाहुनहरूको त त्यही त बोली त बान, बानको आहारा डाम्नाहरू भन्छ होइन। सो हाम्रो राँगाले चाहिँ हेरिरहेको छ त्यहाँनिर, ओहो हिरोइन आयो होला भनेर त्यहाँनिर टक्क लगाएर हेरिरहेको छ होइन। टक्क लगाएर अब यो राँगा चाहिँ यतातिर चर्छ होइन, पानी जान लाग्यो फेरि। ओहो, ओहो, ओहो। यतिर चर, यतिर चर। गयो, गयो, गयो। ताल खेल्न गइहाल्यो यार यो त। बा मस्त गयो, यसलाई मजा आइरहेको छ पुरै। अब यस्तो गर्मीमा ठन्डै ठन्डै स्विमिङ खेल्न गयो यो चाहिँ। ल खेल, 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 स्विमिङ खेल। यो चढ्दैन होला अब, यो स्विमिङ खेलेर बस्छ आनन्दले, किनकि अर्को पार्टनर चाहिँ मस्तले चढिरहेको। आमा भ्याएको त यार कत्रो यो साले टोय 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 गर्ने भ्याएको यो त, त्यो सर्प पनि आउनु बेर छैन यार, कत्रो भ्याएको त। ल हाम्रो एउटा राँगा त स्विमिङ खेलिरहेको छ र अर्को राँगा त टक्क लाएर त्यहाँनिर चढिरहेको छ मजाले, जस्तो देख्न सक्नुहुन्छ। यस्तो छ ल। आमामा पहिला कस्तो थियो, पहिला पुरै खाली थियो। अनि यो चाहिँ के हुन्छ भने टक्क मान्छे जलाउने त्यो चाहिँ उयो रहेछ होइन, घर बनाएर चाहिँ त्यो पनि नयाँ हो, पहिला त थिएन, अहिले चाहिँ बनाएर रहेछ। म आएपछि चाहिँ धेरै कुराहरू परिवर्तन भएको छ, तर आफूलाई चाहिने कुराहरू चाहिँ परिवर्तन भएन छ, त्यो नचाहिने नचाहिनेहरू चाहिँ परिवर्तन भएको छ होइन। ठिकै छ, अब जे गर्नु मेयरले गरिहालेछ। अब अर्कोचोटिको चुनाव सुनाव भन्ने त्यस्तै हो। अब के भन्ने, यस्तै हो। टक्क लाएर हाम्रो गाउँहरू चाहिँ त्यो यता डाँडा होइन। जस्तै अब म चाहिँ अब एक दुई दिनपछि फेरि फुपूहरू घर पनि जान्छ होइन। फुपूहरू घर चाहिँ ऊ पुग्नुपर्छ क्या। यो सेतो घर देखिरहेको छ माथिको, यो सेतो घर, त्यो घरबाट उतापट्टि पुग्नुपर्छ, उतापट्टि अर्को डाँडामा पुग्नुपर्छ क्या। सो पहिलाको हाम्रो घर पनि देखाउँछु म, सबै सबै देखाउँछु होइन। म दुई तिन दिनपछि जान्छु, किनकि अहिले चाहिँ मेरो कामहरू छ। अब भोलि अब ट्रायल दिन जानु छ मेरो बाइकको होइन। मैले फर्महरू चाहिँ हिजै भरेको छु होइन। फर्म भरेर पनि दर्ता सर्ता गरिसकेको छु। अब त्यही शनिबार बिहिबार त ट्रायल होइन। बिहिबार भनेको भोलि, आज बुधबार भएको, भोलि ट्रायल छ। सो भोलि ट्रायल सायल दिन जान्छु। त्यसपछि त्यसको भोलिपल्ट कि पर्सिपल्ट चाहिँ चट्ट लाएर म घरतिर पनि जान्छु होइन। आज ठुलोबाहरू पनि भेट्न जान्छु होला सायद, किनकि म घरदेखि म बाहिर घुमे पनि छैन कि, घुमे मतलब बाहिर घुमे मतलब आफन्तहरू भेट्न गएको छैन कि। बाहिर त घुम्दा घुमेँ, घुम्दा के घुमेको आफ्नो कामले हिँडिरहेको छु बाहिर पनि। सो त्यो कामहरूले चाहिँ नभ्याएर कि अनि म उता ठुलोबाहरूकोमा पनि यहाँदेखि भेट्न जानु पाएको छैन कि। सो म चाहिँ आज बेलुका चाहिँ जान्छु होला ठुलोबाहरूलाई भेट्न, फुपूहरूलाई भेट्न चाहिँ म एक दुई दिनपछि जान्छु होला, किनकि भोलि पनि काम छ मेरो, ट्रायल छ। भोलि टक्क ट्रायल पास हुने बित्तिकै मेरो लाइसेन्स, बाइकको लाइसेन्स पनि आउँछ, कारको लाइसेन्स पनि आउँछ। स्मार्ट कार्ड मात्र आएको छैन मेरो कारको चाहिँ होइन, अरू पेपरहरू त भइसक्यो, तर त्यो पेपरले पनि सेम लाइसेन्सको जत्रै, लाइसेन्सको जति नै काम गर्छ त्यसले चाहिँ। सो हामीलाई स्मार्ट कार्ड पनि चाहिन्छ, तर अब स्मार्ट कार्ड चाहिँ अलिकति लेटै आउँछ होला। सो भोलि चाहिँ बाइकको ट्रायल छ, बाइकको ट्रायल दिएपछि मेरो बाइक र कारको टक्क लगाएर लाइसेन्स भएपछि मलाई आनन्द ढुक्क हुन्छ। जहाँ गए पनि म एकदम फ्री पारेर हिँड्छु, ट्राफिकहरूको अगाडि म पुरै खुट्टा फाडेर हिँड्छु कि, त्यस्तो पारेर हिँड्छु म। सो त्यही अब यो पाहाडहरू यतातिर एकछिन चर्छ, म चाहिँ एकछिन घरतिर जान्छु, किनकि यो गर्मीमा धेरै बस्न सक्दिनँ। लास्टै गर्मी छ यहाँ, थ्यात ओभर गर्मी छ यार, आमामामा। तर विदेशको भन्दा चाहिँ लास्टै कम हो होइन, तर पनि गर्मी त गर्मी छ यार, थ्यात ओभर गर्मी छ। ल मैले राँगा त त्यहीँ छोडेर आएको, ऊ त्यहीँ चढेर गर्मी भयो लास्टै, त्यही भएर त्यहीँ छोडेर आएको, लास्टै गर्मी भयो त। सो हाम्रो त टक्क लगाएर भाँडा बस्ने ठाउँ पनि चट्ट लगाएर यस्तो छ नि त, रुखको दामी छ। सो यो रुखको यो घाँसहरू चाहिँ टक्क हाम्रो मैले रोपेको यिनीहरू चाहिँ सबै घाँसले खानु, त्यही भएर मैले चाहिँ अनि एउटा ठिक्कको बाख्रा भयो भने खसी भयो भने एउटा मात्र पालौँ भनेर चाहिँ मैले सोचिरहेको छु, मम्मीले पनि भनिरहेको छ होइन। किन घाँसहरू यति धेरै घाँस छ नि त, यो सबै मान्छेहरू आएर काटेर लान्छ अरे कि। किन यत्रो घाँस खेर फाल्नुभन्दा अरूले दिनुभन्दा जसो आफ्नै एउटा बाख्रा भयो भने चाहिँ टक्क लगाएर त्यसलाई पाले एउटा मात्रै, धेरै दिएन, धेरै पाल्यो भने त फेरि ल्याङ हुन्छ, त्यही क्या करा करा हुन्छ होइन। त्यसलाई चराउनु पऱ्यो, दुनियाँ दिवान गर्दाखेरि झ्याउ हुन्छ। त्यो भएर चाहिँ त्यो एउटा मात्रै पाल्नु भनेर चाहिँ मैले सोचिरहेको छु। यत्रो घाँस खेर जानुहुन्छ यो टक्क लगाएर एउटा बाख्रा पाल्यो भने त टक्क त्यसबाट अलिअलि आम्दानी पनि हुन्छ। अनि यसो आफूलाई आफ्नो घाँस पनि त अब खेर गएन नि त। सो त्यही भएर चाहिँ टक्क लगाएर पालौँ भनेर सोचिरहेको छु। मम्मीले चाहिँ यहाँ बनाउँदैछ सेकुवा टक्क लगाएर। भयो त रेडी। सो यहाँ सेला सेला परिरहेको छ। यो त अनि टक्क आज उयो बनाएर के यो कहिले खानु भयो? भोलि पर्सि।
हँ?
यो अनि यो सेकुवा बनाएर भरे खाने कि भोलि?
अब भरे।
भरे नै? त्यसो भए भरे नै, त्यसो भए मजा आउने भयो टक्कै। यो त भैँसीको होइन?
राँगाको नि।
ए, राँगै हो। ल त्यसो भए भरे राँगो मासुसँग मस्तले खाना खानु पर्ने हो। टक्क लगाएर सेकुवा दिएको बन्छ यो एकछिनमा। मस्तले यहाँ बनाउँदैछ झिरझिर पारेर। भर्खरै मम्मीले रक्सी टक्क बनाएर पारेर सकेर ऊ चाहिँ राँगा हेर्न जानु भनेर ठिक्क परेको थियो मम्मी। अनि बुवाले टक्क लगाएर बजारबाट सौटा ल्याएर राँगाको मासु ल्याइहालेछ। राँगाको मासु ल्याउनु बित्तिकै फेरि मैले जा त राँगा हेर, म सेकुवा तेकुवा बनाउँछु भन्नुभयो। टक्क लगाएर त्यहाँनिर अब यसो आगो सागो मेला व्यवस्था गरेर यसो सेकुवा हुन्छ होइन एकछिनमा टक्क लगाएर। त्यसपछि बेलुका चाहिँ मजाले यसलाई पार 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 बनाएर मस्तसँगले खानुपर्ने हुन्छ। दाल पनि बनाउने कि म त मम्मी?
दाल बनाउने।
यो बनाउने है।
मजाले फ्राई गरेर।
त्यसपछि खाने।
खाने।
जसलाई आएर त्यहाँ टक्क रक्सी बनाएर पनि भर्खरै सकेको थियो कि, भर्खरै उठाएर आएको थियो, आगो सागो निकालेर आएको थियो, ठ्याक्क बुवा पनि आइपुग्नु भयो। त्यसपछि फेरि आगो मम्मीले बालेर फेरि त्यसलाई सेकुवा तेकुवा बनाएर रक्सी चाहिँ हाम्रो यहाँनिर छ होला। ए यहाँ छ, त्यति रहेछ रक्सी चाहिँ। यो चाहिँ भाँडा सबै रक्सीको भाँडाहरू थाप्नेहरू चाहिँ यिनीहरू चाहिँ सबैलाई बाख्रा पनि थियो हाम्रो, बाख्रा चाहिँ यहाँ राख्दैन किनकि अहिले चाहिँ बाख्रा साख्रा केही पनि छैन, सबै रोग आएर त्यो घाउहरू के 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 भएर अनि बाख्रा साख्रा पाल्न चाहिँ छोडिदियो। त्यसपछि यो चाहिँ सबै जाँडको डढमहरू हो, कहिलेकाहीँ हान्नुहुन्छ थाहा भएन मार्छ फेरि। त्यो भएर यो चाहिँ चक्क लगाएर यो चाहिँ राँगा बस्ने ठाउँ हो। कुखुरा के झोरा कि हो यो?
अन्त झोल्दा छ कुखुरा।
यसलाई म उठाइदिन्छु, यसलाई म उठाइदिन्छु यहाँ। उठ्यो उठ्यो। यो पनि हाम्रो नि भालेहरू सानो सानो टन्नै रहेछ है हाम्रो सानो सानो भालेहरू टन्नै रहेछ। यहाँ पनि यो पनि भाले हो, यो पनि भाले हो, यो पनि भाले हो।
चारवटा, चारवटा, पाँच, चारवटा, पाँचवटा, छवटा भाले छ।
यहाँ पनि छवटा। मैले दुइटा खाएँ, ठुल्ठुलो भाले दुइटा खाएँ, अझ एउटा ठुलो, त्यही त दुइटा,
दुईवटा थियो ठुल्ठुलो, अब योहरू पनि दसैँलाई ठिक्क हुन्छ।
ठुल्ठुलो मैले दुइटा खाएँ। एउटा छ, एउटा चाहिँ अब त्यो चाहिँ यहीँ घरमा राखेको छ, त्यो चाहिँ यसो बिहान बिहान बाख्न लागि हुन्छ भनेर चाहिँ एउटा राखेको छ बिहारलाई। अनि सो यिनीहरू पनि सानो छ, यिनीहरू पनि अब दसैँतिर चाहिँ यो पनि व्यवस्था भइहाल्छ, डेन्जर डेन्जर खतरा हुन्छ यो पनि।
मजा आउँछ त्यसपछि टक्क लाएर दसैँमा पनि टक्क लाएर लोकल कुखुराको भाले खान दामी छ। किन अर्को सानो सानो चल्लाहरू पनि छ, त्यो चल्लाहरू चाहिँ मैले उतातिर चराउन लगिरह होला सायद। त्यो ल यहाँनिर बन्दैछ मस्त यहाँ माल कडा बन्दैछ माल भरेको लागि। सो यो मालसँग चाहिँ यस्तो अलिअलि दिँदैन, मार्छ फेरि के हो। अब यहीसँग खानुपर्छ भात रे। बहुत टेन्सन दिनेवाला पनि भयो क्या हो यो राँगाले चाहिँ मलाई बहुत टेन्सन दिनु लाग्यो। यिनीहरूको केटी देख्ने बित्तिकै चट्ट लगाएर यिनीहरू चाहिँ फेरि खानु छोडेर यिनीहरू चाहिँ केटीको पछि पछि लगाएर जानु लागेको थियो कि। अघि यिनीहरूको आएको थियो नि त मैया, त्यही मैया गयो मास्टर, त्यसपछि यिनीहरू तिनीहरूको पछि पछि जाँदो रहेछ। के खानु मान्छे मलाई त्यस्तो भनेर साला राँगाहरू पनि यस्तो हुँदो रहेछ। हे गो यिनीहरू पनि चट्ट लगाएर यिनीहरूको अब पार्टनर देख्ने बित्तिकै यिनीहरू पनि खाना छोडेर लुइली हिँड्दो रहेछ क्या। अब यिनीहरू जनावर नै यस्तो भएपछि झन् मान्छे झन् कस्तो होला त भन्ने मलाई चाहिँ लागेर। तर साला यो घाटतिर बहुत डर लाग्छ मलाई। यतिर अब यसो यतातिर जे पनि हुनसक्छ। यो हिलो छ्यामा हिलो सिलो तिमीहरू झन् त्यहाँ चर भने होइन ठुक्क उता हिँड के जतिर कुदा कुदा पक फेरि म डाकाहरू खालि कुदा कुदा छिटो यिनीहरू उता हिँड। एक ठाउँमा चल्ला भन्दा कुद्या कुद्या यत्रो चौडी छ त्यहाँ। तिमीहरूलाई चाहिँ केटीको पछि पछि जानुपर्छ। हँ केटीको पछि भन्दा चाहिँ पाडी, अब पाडी पनि केटी हो, पाडा केटा हो। ल कुद कुद त मस्तले खाला भन्दा कुदेर बस्छ। ल यता चर मस्तले चर, अलि अगाडि नौ त, अगाडि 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 त डाम्नाहरू दुःख दिनु मात्रै जाने। चर्नुपर्छ। यत्रो घाँस यहाँनिर आमा कम घाँस यहाँ यत्रो चढी छ यार। खाला भन्दा फिल्लीले ऊ त्यो अघि त्यो बाहुन बुढोको त्यो पाडीहरूसँग कुदेर एकछिन बसौँ भनेर त्यहाँ यसो बसिरहेको थिएँ घरमा, कुदिहालेँ यिनीहरू। यहीँ छ यहाँ तिम्रो पार्टनर यहाँ छ ऊ चारजना, तिमीहरू चारजना मजाले गफ गर्दै खा। अब म चाहिँ फेरि जान्छु उता घरतिर। फेरि कुदिस् भने फेरि त्यहाँदेखि म लिएर आउँछु भराट, अनि भराट ल्याएपछि तिमीहरूको फेरि ढाडको व्यवस्था हुन्छ ल। त्यही भएर दाइलाई धेरै कुदाउनु नपार, किनकि दाइ भर्खर अब यहाँ विदेशबाट आएको दाइलाई धेरै कुदाउनु नपार ल। कुदा कुदा खुट्टा दुखिसक्यो, गर्मी छ त्यस्तै, चर्नु नि मजाले। अब फेरि कुदिस् भने चाहिँ भराट लिएर आउँछ भराट त्यो दाइले। जान्छु म चाहिँ घरतिर फेरि। तर यसतिर चाहिँ जे पनि हुन्छ कि अब किरासिरा हुन्छ, अब सर्प तर्प हुन्छ, त्यही भएर चाहिँ अलिकति डर लाग्छ मलाई। फेरि मलाई सर्प देख्ने बित्तिकै खङरङ नै तर्सिन्छ त मलाई। सो त्यही भएर ट्याक्क ट्याक्क ल अब यिनीहरू मस्तले यहीँ चरिबस्छ। सो त्यो टक्क यिनीहरू चाहिँ चक्क लाएर यिनीहरू चाहिँ यहाँ चरिबस्छ। त्यो टक्क लाएर पानी पर्न लागेको जस्तो भइरहेको होइन। सो त्यो पानी ट्याङ्की चाहिँ यहाँनिर छ। सो यो पानी पनि अब केही महिनापछि खुवाउँछ भन्ने थियो, तर यो ट्याङ्की बनाएको चाहिँ लगभग त्यस्तै भयो होला, 6-7 वर्षै हुन लाग्यो होला। तर पानी कहिले खुवाएन। गाउँमै मेयर छ होइन, तर मेयरको केही काम लागेन हाम्रो गाउँमा होइन। त्यत्रो रात दिन रात दिन रात दिन खटेर कराएर त्यत्रो भोट जिताएको केही काम लागेन। ठिकै छ, अब कहिले खुवाउँछ खुवाउँछ। अब यो पालि फेरि अब भोटको बेला चाहिँ देखाउन जायो क्या, अरू कुरा भनेको त्यस्तै हो। राँगा फेरि कता गयो कता गयो, फेरि राँगा हेर्दा त दिमाग खराब भइसक्यो मेरो। मामले बोला सुन्यो नि त्यहाँ, अहिले मामले फेरि पाइँ यहाँ गरेर थाहा हुन्छ। यहाँ आऊ ल अङ्कल भाडा आऊ ल, यहाँ अङ्कल भाडा यहाँ आउने, खोइ नआउने। ए यहाँ यहाँ मोमो खान्न नि मोमो, हाँ ए ल मोमो खान्न नि मोमो, मोमो खान्न नि मोमो खाने नखाने मोमो खाने चाहिँ गु बनाएर हिँडेछ। मोमो खान्न नि मोमो, आया मोमो खान्न नि मोमो, मोमो खान्न खाने ए ले हाल्नु खै खै ऊ पुग्यो पुग्यो छैन अङ्कलसँग छैन।
हजुर हजुर,
प्लेनमा चढ्दा कस्तो हुँदो रहेछ?
प्लेन चढ्दा कस्तो हुन्छ? कस्तो हुने? डर लाग्छ नि कस्तो?
डर लाग्छ?
यहाँ ल, यहाँ। प्लेन चढ्दा कस्तो डर लाग्छ नि, लाग्दैन। ओइ यसले त मलाई हान्नु खोज्दो रहेछ। यहाँ ल, म हान्न हान्ने फेरि त म गिल्ली हान्छु, गिल्ली हान्छु, फेरि गिल्ली अर्कोले यहाँ यसले फेरि यस्तो हान्छ यहाँ।
तैँले त त्यो एउटा त के हो त्यो पुरा खोलेको थियो त।
यसले मैले यहाँ खान लाग्यो, त्यो खान खायो। टोइलेट हो त्यो। मैले त्यति खाएको, यसले पनि खान हल्लिन्छ नि।
हल्लिँदो रहेछ।
मैले खान लाग्यो, मैले त्यतिखेर एक्टिङ गरेँ, तर यसले पनि खोजिरहेको। यी यहाँ छोरी।
मकै पायो भने त्यतैबाट मकै पनि लिएर आउनु।
यसले पनि खायो। खोइ खोइ, आ आ इ आ ल आ गर आ आ आ। यसले पनि मैले जस्तो गरेँ। यहाँ दे अझ। हालु ल ल छोरालाई ल आ गर ल आ गर ल ल खाऊ। मिठो छ, मिठो छ, मिठो छ, मिठो छ कि छैन? ए आफू ल अङ्कल ल खाइदिउँ ल ल ल आ गर ल सबै खाऊ सबै। यसो गर, यसो गर खै, गर खै गर्ने गर्ने गर न गर न गरे गर गर। अगा भयो पुग्यो। ल अझै ल अझै ल आगर ल आगर ल फेरि। ए छोरो यहाँ ल यता यता ल ल। ए ला अबि ए किरा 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 यी छोरोले किरा किरा ऊ अबि लाग्यो अब यो ऊ यहाँ ऊ यहाँ छिरो ऊ यहाँ ऊ कुटु कुटु कुटु
मम्मीले मोमो ल्याएको।
ऊ ला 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 ए लाग्यो ला। यहाँ ल अङ्कल भात ल मोमो ल्या मोमो मोमो खान्न खाने? हँ मोमो खा। ऊ मम्मी आइसकेछ जाउँ न। ऊ मम्मी ऊ ऊ ऊ छोराको मम्मी ऊ मम्मीले दिए होइन? एक्लै हिँडेर भयो। ल ऊ मोमो खाने अब मम्मी मोमो ल्याएर ल मोमो खाने ल किन खाने? ल उडा उडा मोमो खाऊ ल सबै खाऊ। खान्छ जाँदैन?
बजार घुमे घुमे टाउको दुख्यो मलाई त।
खै?
छ्या। के हाँछ? खानु?
अँ
आम्मा गर्नु।
यो हाल्दैन?
त्यसले खाँदैन, त्यो मात्रै खान्छ।
यो चाहिँदैन, चाहिँदैन यो। ल गम गम खाऊ ल गम गम खाऊ। के भयो पिर भयो?
मैले बजार घुमाएको घुमाएको गरेँ यार।
हो अब खाऊ ल।
पिरो छ र भनेको नाटक।
पिरो छ?
आम्मा गर्नु।
हँ?
खै त हिजो त दुईवटा हाले समाएर खान्छ त।
पिरो छ? हँ? राङ्गालाई धपाएर मैले यता पठाइदिएँ होइन। राङ्गाले त लास्टै दुःख दिँदो रहेछ मलाई। अब लास्टै बोर लाग्यो। त्यसपछि चाहिँ म अब घरतिर हिँडिदिन्छु, किनकि मलाई राँगा हेर्नु लास्टै बोर लाग्यो। अब भर्खरै 5 मिनट भाषण धपाएर लिएर गयो, फेरि उतै जाँदो रहेछ। कति धपाउनु त्यो वाक्कै लागिसक्यो मलाई त। थ्यात। अब बहिनी आउला, बहिनीलाई पठाइदिनुपर्छ। म चाहिँ हेर्न सक्दिनँ, मलाई पुगिसक्यो। योभन्दा बढी हेऱ्यो भने मेरो भेजा खराब हुन्छ। त्यसैले म चाहिँ अब टट्ट रुममा गएर अब टक्लाएर फ्रेस सेस भएर म चाहिँ टक्लाएर केटाहरूसँग जान्छु अब एकछिन घुम्नलाई। त्यही हो। उफ लास्ट थाक्यो स्या भयो। ओहो कुकुरले चाहिँ त्यहाँनिर हगिरहेको, त्यहाँनिर दनक दिइरहेको उनीहरू। थ्यात लास्टै थाहा रहेछ।